यो आजको यो जुन भेटघाट छ यो धेरै महत्त्वपूर्ण भेटघाट हो भन्ने कुरा म विश्वास गर्छु। अनि अब यो आसन्न निर्वाचनकै विषयलाई लिएर होला पक्कै पनि भन्ने मेरो अनुमान छ। अब त्यो चुनावको बारेमा विशेष गरिकन मलाई अलिकति यो पार्टीको कुरा गर्न मन लाग्यो। म सबैलाई यो कार्यक्रममा स्वागत गर्दै म मेरो आफ्नो अलिकति छोटो कुरा राख्न चाहेँ। यो के सत्याग्रह कार्यक्रम थियो लगायत थुप्रै कार्यक्रम त्यति बेला अब सबै सम्झेर पनि सधैँ छैन। त्यस्ता बेलामा हामी एकदमै एकजुट भएर काम गरेका थियौँ। अब अहिले यो पार्टीहरूमा पनि विभिन्न किसिमको कुराहरू आउँछ, विचलनको कुराहरू आउँछ। म यो फेसबुकमा अहिले धेरै यो फेसबुकबाट धेरै कुराहरू हामीहरू अब अहिले आएर यो अलिकति धेरै गडबड कुराहरू सुनिन्छ। यसमा चाहिँ मेरो विचारमा अब यो पुरानो अहिलेको नयाँ साथीहरूले चाहिँ अलिकति पहल गरेर अब पार्टी एकीकरण नमिलेको कुराहरूलाई मिलाएर एकजुट भएर जानुपर्छ भन्ने मेरो सोचाइ छ। र त्यसमा चाहिँ सानोतिनो कुरा सबैले बिर्सिनु पर्यो र अगाडि बढ्नुपर्छ चुनावमा।
अहिले सरकारको कुनै नेतृत्वमा त हुनुहुन्न, तैपनि उहाँ एउटा विचारक, एउटा विश्लेषक, यो नेपाली काङ्ग्रेसको एउटा प्रखर व्यक्तित्व, एउटा कानुनविद, शिक्षाविद, अब के भनौँ उहाँलाई जसरी भने पनि उहाँ एउटा विशिष्ट व्यक्तित्व हो। नेपालले लिएर अन्तर्राष्ट्रिय समेतले पनि चिनेको व्यक्तित्व हो। अहिले हाम्रो घर आँगनमा यसरी उहाँले त्यो बर्लाची पहिला मलाई चाहिँ त्यहाँ भारी मत दिएर जिताएको त्यो एउटा क्षेत्र ठाउँ हो र म त्यहाँ अहिले पुग्नुपर्छ। म त्यहाँका चाहिँ सबै बुढापाका दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ सबैलाई म एउटा भेट्छु भनेर यसरी उहाँले स्वतःस्फूर्त रूपमा यहाँ हामीले उहाँलाई कुनै तपाईँ यहाँ आइदिनु पर्यो अथवा कुनै यस्तो कार्यक्रम छ यो कुरो भनेर हामीले होइन इमान्दारीपूर्वक भन्नुपर्छ, हामीले त्यसरी भनेको होइन। तर उहाँले एकदम भित्रैदेखि कतै कथा छ यसो भएको। अनि अर्को होइन यहाँ अगाडि स्कुल भवनहरू यताउति भयो। अब अहिले मैले अर्को कुरा के सुनेको छु भने अब स्कुलको अध्यक्ष हाम्रो किन भाइ, अब यहाँ चाहिँ अहिले शिक्षकको दरबन्दी काट्दैछ अरे, यो वडाको भएका स्कुलमध्येमा सिनियर स्कुल अरे है, यहाँ इङ्ग्लिस मिडियम छ, सबै कुरा छ होइन, यहाँबाट पास भएर गएका विद्यार्थीहरू मङ्गलामा गएर टप्छन्। तर अब यहाँको चाहिँ अब एउटा दरबन्दी चाहिँ अब जानेवाला छ अरे, सरुवा शिक्षक भइसकेको छ। समितिले यतिखेर जाँच साँचको बेला के के नभइकन त भनेर अलिकति त्यो पनि बुझेको अध्यक्ष भएको हुनाले स्ट्यान्ड लिएर त्यो एक डेढ महिनादेखि त्यो रमना रोकेर राखिदिएको कुरो यहाँ बुझ्नमा आएको छ। अब यसरी अब शिक्षामा पनि यहाँ आक्रमण, यहाँ स्वास्थ्यको चाहिँ अब अहिले एउटा ग्रामीण के के सहरी स्वास्थ्य केन्द्र भनेर अहिले साउना पास भयो भने थियो, त्यहाँ अन्यल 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 थियो। अब चुनावको नजिक आयो के के भन्ने भएर नि होला, यो मागताग आएर होइन अहिले चाहिँ एउटा स्वास्थ्य इकाइ केन्द्र के बसिएको छ। अब त्यसको चाहिँ अब सेटलमेन्टका कुराहरू पनि छन्, त्यसो भएर यिनै कुराहरू हुन्। अब यहाँ यो बस्ती चाहिँ यो मात्र होइन, सबैभन्दा पहिला त जीवधनको सुरक्षा हुनु पऱ्यो नि मान्छे भन्नुपर्दा यो रिस्तीतिर गाभिँदैछ भन्ने कुरा के किन भाइले थाहा पाएको थिएन, थाहा पाएको थिएन, बाबुरामले थाहा पाएको थियो, थाहा थिएन, दिननासीहरू थाहा पाउनु भएको थियो अथवा यहाँका अरू पनि कुनै भाइ बहिनीहरू कसैले थाहा पाउनु भयो, कसैसँग थाहा पाउनु भयो, थाहा पाउनु भएन, थाहा पाउनु भएको थियो भनेदेखि भन्नुहोस्, मैले त थाहा पाएको थिएँ, सोधेको थिएँ भन्ने कुरो नभइकन यहाँका मान्छेको इन्ट्रेस्ट अथवा उतै जाने पनि हुन्थ्यो होला। त्यो छाप जान पनि त्यति सजिलो त थिएन, तैपनि हाम्रो अथवा धर्मले थाहा पाएको थियो थिएन। र अचानक ल तिमीहरू त के अरे रिस्तीमा गाभियो अरे, ल त्यो पनि ठिकै छ, तर अब रिस्तीमा गाभिसकेपछि हामीले पाउने के हो त भन्ने कुरामा धेरै कुरा यस्ता भएको भए। यसो भएर यी जम्मै समस्याका पोको मात्रै छन् होइन जोशी सर अथवा यहाँ भएका साथीहरू यसरी बुझ्नुहोस् बर्लाचीमा। अब फेरि बाहिरतिर गयो भने तपाईँको घर कहाँ हो भन्यो भने म यता कता यसो हिँडुलु गर्दाखेरि के अरे तनहुँ, तनहुँ कहाँ व्यास नगरपालिका, व्यास नगरपालिका कहाँ रिस्ती, ओहो तपाईँ त तनहुँ यस्तो भाग्यमानी है भनेर मान्छेहरूले भनिदिन्छन्। त्यसैमा नि पौडेल दाईको क्षेत्र वरिष्ठ नेताको, ओहो के अरे तपाईँहरू त कति भाग्यमानी, भाग्यमानी ठाउँको मान्छे हुँदो रहेछ, हामी त भाग्यमानी नै हो। अब वरिष्ठ नेता आफ्नो वडामा आफ्नो टोलमा भएपछि के भाग्यमानी नहुने त नि, हामी त गजब छ, ए हामी त फ्रीमा पाउडर साउडर सबै कुरो पाउँछौँ भनिदिन्छु मैले होइन, फ्रीमा पाउँछौँ हामीले, त्यहाँ पाउडर किन्न गर्नु पनि पर्दैन त्यहाँका मान्छेले होइन, त्यो पानी खाँदाखेरि पनि त्यो सर्बत बनाइरहनु पनि पर्दैन, बर्खा लागेपछि पुरै सर्बत खान पाइन्छ, त्यो पाउडर साउडर होली खेल्नु गर्नुलाई पनि त्यो पैसा तिरेर किन्न पर्दैन। यस्ता कुराहरू हामीसँग छन् भनिदिन्छु मैले।
त्यसरी यिनै कुरा हुन्। हस्, मैले कति के भने अच्छा समय पनि फेरि यता कतै यो बाबु राउन्डे म माइक पाएँ भने लम्बाइदिन्छ भन्ने कुरै मैले कतै कतै सुन्छु पनि, होइन भनिराख्नु पनि भए होला, तर मैले नचाहिँदो कुरो भने जस्तो त लाग्दैन है। मैले ढाँडसल गरेर छुल्याइ फट्याइ गरेर मैले कसैको जोशी सरको के अरे प्रशंसा गरेर मैले पाउने कुरो केही होइन, पौडेलको प्रशंसा गरेर पनि पाउने होइन। भन्दै जाँदाखेरि जोशी सर पनि होइन शिक्षा मन्त्री हुनुभयो, तर उहाँ शिक्षा मन्त्री भएर मैले शिक्षामा यो चाहिँ सुविधा पाएँ भने मान्छे चाहिँ होइन है। फेरि मैले जोशी सर भएर पनि मैले त्यस्तो सुविधा ल्याए मान्छे होइन। पौडेल हुँदा नि बरु एउटा कुरो चाहिँ मैले के भन्छु, जोशी सरको अगाडि पनि पौडेलको अगाडि उहाँले चाहिँ मलाई जय पनि विजय पनि केही नगरे मान्छे हो, जय पनि गरे होइन विजय गरे नि होइन, म आफ्नै किसिमले चले मान्छे हो। तर पौडेल दाइले चाहिँ म उता कलेजको हेडमास्टर भएर आउँदाखेरि 15 दिनसम्म मेरो चाहिँ के अरे हाजिरी रोक्का गराएको हाम्रो हरि शरणजीहरूलाई थाहा छ, उहाँ पनि त्यतिखेर चण्डी माविको हेडमास्टर हुनुहुन्थ्यो है। त्यो चाहिँ हो, त्यो चाहिँ त हो। हेर्नुहोस्, म कलेजमा आउँदा जोशीको दुध भएर आएँ अरे त्यो नारेश्वर टारबाट, त्यसो गरे मान्छे चाहिँ हो। जोशी सरले फेरि शिक्षा मन्त्री भएर मलाई के के नै गरे मान्छे भन्ने चाहिँ होइन, फेरि केही पनि गरे मान्छे होइन है। यसरी हो। त्यसो भएको हुनाले यिनै कुराहरू उनीहरू कतिपय कुरा मैले व्यक्तिगत कुरा पनि राखेँ, कतिपय सामाजिक अब यसको मान्यता फेरि त मैले त्यहाँ हाजिर हुन नदिएर रामचन्द्र पौडेल विरोध गरेँ भन्ने होला। यहाँ मैले भनेको कुरा कुनै फट्याइ गरेको छु भने भन्नुहोस्, कति काम गर्नुभएको छ त उहाँले। म त 15 दिन हाजिर हुन मेरो जागिर गयो नि क्यारे, पछि गएर त्यही स्कुलबाट तलब भत्ता खाने गरी हाजिर गराउनु भनेर बलराज पौडेलले एउटा चिठी लेखिदिए, 16 दिनको दिन निचेको परेर फेरि त्यहाँ हाजिर हुन दिने वातावरण बन्यो। 6 वर्षसम्म त्यहाँ हेडमास्टर चलाएर अनि शैक्षिक हिसाबले म बसेको 21 वर्ष भयो। र यस्तो चाहिँ परिस्थिति यहाँ छ। त्यो मात्र होइन, यहाँ पार्टी पार्टी भनेर हामी सबै भन्छौँ। कतिपय दिदीबहिनीहरू त्यो स्वतः कोटामा चाहिँ यहाँ जस्तो हाम्रो काजी परिवार दलितको अटोमेटिक कोटामा, हाम्रो सोमा नानी चाहिँ अपाङ्ग कोटामा अथवा अरू को को यसरी पर्नुमा। तर यहाँबाट प्रत्यक्ष निर्वाचन 10वटा कोटा थियो, यहाँ फलानु ढिस्कानु पऱ्यो होइन। यो साबिक क्यामिन भनेकोमा यहाँ गाडी भोट पाएन को त एउटै परिवारबाट बाबु छोरो नाति वल्लो घर पल्लो घर सबै पार्टी फाटा उनीहरू त हिजो राणाको जस्तो भयो नि त, जङ्गबहादुर, जङ्गबहादुरपछि के अरे रणदीप, रणदीपपछि वीर शमशेर, धीर शमशेर, मोहन शमशेर, त्यसपछि नो शमशेर होइन भने जस्तो त्यो एउटै परिवारभित्रका जम्मै सदस्यहरू केन्द्रित गर्ने के को पार्टी भन्नु पऱ्यो? त्यस्तो पार्टी केलाई चाहियो मान्छेलाई? व्यक्ति विशेष कुरा गरेँ होइन मैले होइन। हुन त म त्यो 11औँ 10जनामा 11औँ नम्बरमा परेको पराजित कि उपविजेता भन्दा चाहिँ नाम चाहिँ राखेँ नि, हराएकै हो, त्यसमा परेको मान्छे हो म। तर यहाँ चाहिँ मर्नुपर्ने अर्को पर्नु पर्थ्यो, त्यो धर्म पर्नु पर्थ्यो अथवा सूर्य पर्नु पर्थ्यो, कुनै एउटा त पर्नु पर्थ्यो। यो नयाँ के अरे यो अहिले पनि फेरि बिजुलीको पाला मान्छे हो त, यो पार्टीको उसमा पनि नयाँ क्याबिन भयो, दुई पिप्ले नयाँ क्याबिन भयो जस्तो भयो बिजुलीमा। अहिले पार्टीमा वर्तमान चाहिँ फेरि अर्को नयाँ क्याबिन बन्यो। ल हस् त, यही कुराहरू हुन्। र अब यो कुरा अब सबैले होइन यहाँको समस्या भन्दै भनेपछि अब त्यो पोको खुवाइदिए मात्रै मैले, त्योभन्दा अरू मेरो केही पनि छैन। धन्यवाद, जय नेपाल।
किनभनेदेखि त्यसले त हाम्रो मान्छे पर्दैन। अहिले त क्रियाशील मैले बनाएको त होइन नि त, सबै उहाँहरूले बनाएको हो। उहाँहरूले बनाएको मान्छेलाई जम्मै जम्मा गरेर जसलाई दिने हो म त्यसमा मन्जुर छु, त्यो मान्नुहुन्न, त्यसले हाम्रो मान्छे पर्दैन अरे। अब उहाँहरूले आफ्नो मान्छे बनाउने, मैले चाहिँ झोला बोकेर हिँड्ने कुरा चाहिँ कति मिल्छ कति मिल्दैन, अहिलेको समस्या त्यो हो।
कि हाम्रो यस एरियामा हामी यसरी चौतारामा बसेर गफ गर्दा हामीले यो क्षेत्रको विकास गर्ने नेता त पाउँदै पाइएन भन्ने गफ हामी सधैँ गर्छौँ। त्यो गर्दा गर्दै पनि अब आखिरीमा हामीले यो क्षेत्रमा विकास गर्नको लागि नम्बर एकमा गोविन्द राज जोशी, नम्बर 2मा शङ्कर भण्डारी जस्तो नेता पाउनुपर्छ भन्ने हामी गफ पनि गर्छौँ। यो सुनिन्छ पनि, यहाँ यो व्यापक पनि छ। अब हाम्रो गोविन्द राज जोशी अब कसरी चाहिँ यहाँ चुनाव लड्नुहुन्छ? अब पार्टीको मान्छे, पार्टीले टिकट दिन्न भन्नुभएको छ, त उहाँ स्वतन्त्रको रूपमा आउनुहुन्छ कि अथवा कसरी आउनुहुन्छ? गोविन्द राज जोशीले बाकस खडा गर्न पाउनुभयो भने यहाँका मान्छेले सायद भोट अन्त हाल्दैन होला। यो मैले अनुभव गरेको कुरो।
सुनेको कुरो। यदि उहाँले टिकट लिन सक्नु भएन अथवा भोटमा लड्न पाउनु भएन भने यदि शङ्कर राज भण्डारी चाहिँ होइन के अरे शङ्कर भण्डारीलाई पनि यहाँका मान्छेले रोज्छन्, तर पहिलो नम्बर तपाईँकै आउँछ। म यति भन्छु। म धेरै राजनीतिक कुरा, हामीले भोट दिन, हामीले टिकट तपाईँलाई दिने अवसर दिनुभयो, हामीले त्यो अधिकार प्राप्त गऱ्यौँ भने तपाईँले भोट पाउनुहुन्छ। ल धन्यवाद। मैले यो
पुल
यहाँ एउटा समस्या एकैछिन नकराउनु न तपाईँ।
रामचन्द्र पौडेल दाइबाट नगइकन सहरबाट गएर चाहिँ पुल पनि अन्त भयो।
अब यो एउटा कुरा के विषाक्त पङ्क्ति छ भनेदेखि मैले कस्तो भौगोलिक बनोटको हिसाबले अब यो कस्तो भइदियो भनेर भने न यताको पोल्टो न उताको पोल्टो।
त्यो त मैले
मलाई सुन्नु न, यो साबेक श्रीपाल गाउँ पञ्चायत, मेरो नागरिकता श्रीपाल गाउँ पञ्चायतै छ, अहिलेसम्म पनि त्यसरी चलाइरहेको छ। अनि पहिले क्यामेन छाप्थ्यो, पहिले रिस्ती गाउँ पञ्चायत, रिस्ती गाविस भने गाउँ पञ्चायत भने पञ्चायतभन्दा चर्ची पनि पर्छ। अनि पहिले के हुन्छ फेरि 7 नम्बर एउटा जाने, पहिले 8 नम्बर जाने, यो किसिमको बाटोमा के भइरहेको छ भने हामी एकदम बिचको पोइन्टमा असाध्यै यसमा त्रसित बसमा छौँ क्या। यो ऊ होइन, तपाईँलाई पीडित गर्नु खोजेको नि होइन, रामचन्द्र पौडेललाई इन्कार गर्नु खोजेको नि होइन।
यो तपाईँले यो बारेमा भन्नै पर्दैन।
होइन, प्रष्ट कुरा छ दाइ। रामचन्द्र पौडेललाई हामीले ध्यान मान्छेले बेसरी भोट हाल्यो, तर काम एउटा नि गर्नु भनेर प्रष्ट कुरा भन्नुपर्छ।
सुन्नु न, इन्कार पीडित गर्नु खोजेको
त्यो कुराहरू सबैले भने कुरो एउटा काम देखाउनु तनहुँमै देखाउनुहोस् ल, तनहुँमै एउटा काम देखाउनुहोस्
यो ठाउँ चाहिँ एकदमै पछाडि हो।
पछाडि हो क्या त्यो, यतारी उता पनि पछाडि आयो,
रामचन्द्र पौडेलले गरे त्यस्तो कुरा गरेर हुन्छ?
मोटर लेभलको पुल बन्यो, माथि पुल बन्यो, अब हामीलाई त आवाजावाही गर्न
उता पनि पछाडि आयो, अनि ठाउँ हेर्दाखेरि अनि यतारी
यो
यति गाह्रो हुन्छ।
आएको भने उतारी आएको एकदम
लमजुङ कुरा होइन,
अब यसलाई चाहिँ एकदमै यो ठाउँलाई कसरी लाने हो?
बर्बाद छ क्या।
होइन, समग्रमा विकासको लागि पौडेल दाइले नगरेकै हो। यो कुरो कसैले खुला छ, ओपन हो, सबैले महसुस गरेको कुरा हो क्या।
त्यो त 74 सालमा जनताले
इच्छा शक्ति भयो भने रामचन्द्र
त्यही भएर त
देखाइदिइसकेका होइनन् भने प्रष्टै छ नि, त्योभन्दा खराब नतिजा हुन्छ अहिले,
पौडेल सांसद हुन्, उसले आफ्नो कार्यावधिमा सिद्ध्याउने
होइन, अहिले हेर्नुहोस् नि, खालि लमजुङ लमजुङ यहाँबाट हिँड्ने छोड्नु भयो।
त्योभन्दा खराब नतिजा हुन्छ अहिले।
एउटा बुन्न
ल
अहिले त्यो होइन, कहिले कति भने अहिले कोरोनाले तनहुँमा 250
भन्ने भनेको
74 सालको भन्दा खराब नतिजा हुन्छ अहिले।
जना मऱ्यो। तनहुँमा सुन्नुहोस्, दमौलीमा एउटा राम्रो हस्पिटल छैन। उहाँ म एकमा गएको थिएँ, दुईमा आएपछि बढ्नुपर्ने हो कि होइन? मैले मणिपाल हस्पिटलबाट सम्झौता गर्दाखेरि दमौलीमा मणिपालको एउटा शाखा बनाउने भनेर सम्झौतामा छ, तर गोविन्दराज जोशीको नाम चल्छ भने त्यो क्यान्सल गर्यो।
होइन, मैले एउटा कुरो नबुझेको कुरा नि होइन, रामचन्द्र पौडेलले नेपाली काङ्ग्रेस हो भनेर हुने होइन कुरा हो र।
के गर्ने अब, गर्ने के अब यहाँ
तनहुँको इतिहास र हामी पनि वान टिचर हजुर टिचरै हो। हामी त्यो बेला पञ्चायतकालमा चाहिँ टाउको छापेर चाहिँ पञ्चायतले पिटिराखेर हामी टाउको छापेर हिँडेको मान्छे हो।
गर्ने के,
जिल्लाको सङ्गठनमा मानवको अनि यो खनाल खनाल हुन्छ के रामराज खनाल, अमरराज सर, हामी सँगै हिँडेको हो नि भने। बरु रामचन्द्र दाइ जेल बसेर बसेर
के गर्ने
रामनाथ भट्टराई
जिल्लामा रामचन्द्र भट्टराई
त, गर्ने के अब उहाँहरूले भन्नु
सत्याग्रहमा तपाईँको गोवर्धन बिहानै गएर बस्नु, हामी चाहिँ त्यो दमौली त्यो दुई कुनामा लुकेर बसेको, जाँदाखेरि पुलिसले ठोक्यो। अनि हामी सबै गरेर काङ्ग्रेस पनि सबै अहिले एउटा गोविन्दराज जोशीलाई चाहिँ यो
त्यो इतिहासलाई सम्झने हो भने
अब के गर्ने त,
सदस्य नदिने भनेर के अधिकार हुन्छ? त्यस्तो हुन्छ यो पार्टीमा?
अब भयो, अब के गर्नु त, भयो के गर्नु?
यो त अचम्म कुरा भयो नि त।
मलाई त हो र, म हाम्रो केशरबहादुर छैन, सुकुम गुरुङ छैन, अब
त्यही त मैले अघि भने, अब पार्टीका साथीलाई चाहिँ माइनस गर्ने यसो गर्ने, फेरि अब अरू अरू पार्टीको सिद्धान्त र उनी नमिलेछ, यो पनि कुनै राजनीति हो त?
अरू अरू खोजेर ल्याउने गर्नु।
यही हो बहुदल भए
त्यही भएर त 74 सालमा
होइन र?
बुवाको के
तनहुँमा जनताले देखाएको छैन, त्योभन्दा खराब नतिजा काङ्ग्रेसले अहिले बोक्छ।
बुवा अहिले अब आउँदै हुनुहुन्छ चुनावको लागि।
अब नजिक आइसकेको छैन, अग्नि परीक्षा छैन,
रिसिङमा सबै पढाएको
बुवा चाहिँ कुरुन्टार
त्योभन्दा खराब नतिजा आउँछ तनहुँको
त्यहाँ उतातिर आइपुग्नु
हो एकदम।
यथार्थ हो क्या भने।
त्यो मुगलिङ, त्यो हाई स्कुल पनि मैले थाहै गरिदिएको मुगलिङमा।
ल यो चाहिँ अब यसो हो, जिल्लाव्यापी रूपमा बसेर यो
हो, अनि दमौली पढाउनु भयो
राम्रो भनेर भयो नतिजा
सबै लिएर जानुपर्छ
अब मसँग त केही छैन, के
आउँछ।
होइन?
भयो उहाँहरूले गर्ने हो, आवाज तपाईँहरूले पुर्याउने हो है त।
यो आवाज जानु पऱ्यो नि त, त्यही हो, यो आवाज पुग्नु पऱ्यो।
त्यही त नि। अब अन्तको ठाउँमा त मोटर लेभरको पुल बन्यो, उहाँहरू चाहिँ लमजुङ सजिलै जानुहुन्छ है।
आवाज पुग्दै जान्छ।
तर यो ठाउँमा चाहिँ अब हामीलाई बाटो पनि यस्तै असजिलो, उता घुमेर जान पनि असजिलो, यताबाट फेरि झोलुङको पुल यहाँ बल्ल बल्ल एउटा कति गरेर ल्याउनु भयो बुवाहरूले, पुल एकतिर यहाँ छ एकतिर खोलो गइदिन्छ। अब यो समस्या हेर्नु यहाँका जनतालाई साह्रै गाह्रो छ। अब यो विकास चाहिँ जसले गर्नुहुन्छ उहाँले नै हो क्या,
अब सुन्नु, समस्याको कुरा अहिले राखेर कुरो हुँदैन,
अहिले मैले भनेर पनि सुन्नु न, मैले भनेर पनि पत्याउनु हुँदैन यस्तो बेलामा होइन, किनभने अब जसले आएर जे पनि भनिदिन्छ।
अब पाउने भनेकै उहाँलाई नै हो क्या।
भनिदिन्छ,
तर मैले
त्यही त नि, तर
अहिले भन्ने कुरा नि होइन नि।
यति कुरा के हो कि मैले जहाँ गएर जे समस्या देखाएको छु तनहुँमा, त्यो अन्त त्यो समस्या छैन क्या।
त्यही त नि, यो ठाउँमा चाहिँ साह्रै पछाडि हो क्या हामी त।
त्यसो भएर त्यो आधारमा मैले पनि यहाँ यत्रो आएर तपाईँहरूले भन्नुभएपछि अर्कोचोटि केही नगरिकन आउनु त गाह्रो हुन्छ नि त, होइन? म भोलि सांसदै भएँ एकछिनलाई, मैले फेरि फेरि आउनु त पर्छ नि, यहाँ पर्दैन र?
पर्छ नि अब राम्रो चालु गर्नु
हो किन? त्यस कारणले गर्दा मैले चाहिँ ढाँट्ने चलन छैन। मैले यो समस्या तर म अहिले यो 4-5 वर्ष किन हुन खोजेको भने धेरै कुराहरू कतिपय ठाउँमा मैले सुरु गरेको पुरा भएन क्या, त्यसो त्यसलाई अलिकति गरिदिउँ भनेर हो। तपाईँले विचार गर्नुहोस्, छलफल गर्नुहोस्। अब नगरपालिकाको पनि निर्वाचन हुँदैछ होइन, अब त्यसमा नि अलिक सोच्नु पऱ्यो।
अब यो नगरपालिकाको चुनावमा पनि यो पार्टीको क्रियाशीलै नभइकन अरूले पाउँदैन पाउँदैन भन्ने नियम छ।
पाउँदैन, दिँदैन, माग्नै जानु भएन।
त्यो त राणा शासन हो भने तानाशाह हो भने।
अब ऊ मेरो छोरा हो त्यो दीपक राज जोशी, ऊ चाहिँ अहिले बैकुण्ठसँग चुनाव लड्दैछ मेयर हो।
कुनै पनि पार्टीले दिँदैन।
अनि एबल मान्छे चाहियो, क्वालिफाइड मान्छेलाई दिनु पर्यो नि।
होइन, कुनै पनि उम्मेदवारलाई क्रियाशील कुनै पनि पार्टीले दिँदैन कि क्रियाशील नभइकन कुनै पनि पार्टीले
अनि हिजो प्रवेश गरेर आउने मान्छे चाहिँ सांसद भएर टिकट खान्छ, फेरि टिकट लिएर लाज खान्छ होइन।
अनि त्यो क्रियाशील दिनु पर्यो। त्यहाँभित्र पसेर क्रियाशील दिएपछि जुनसुकै पार्टीको पनि त्यही हो नियम चाहिँ।
मान्छे हो नि मेरो त अहिले दमौली, दमौली काठमाडौँ घर मेरो प्रबल, मेरो नावली त मान्छे गाउँछ।
अन्त नि बुवा चाहिँ कोत्रे बस्नुहुन्छ,
सागरमणि के छ?
सागरमणि सन्चै हुनुहुन्छ, उता याम पढ्नुहुन्छ, भोलामणिलाई पनि चिन्नुहुन्छ होला, माइलो बुवालाई पोखरा हुनुहुन्छ बुवा।
होइन, ठिकै पर्दैन।
पनि सभापतिको आवश्यकता पर्ने भएको हुनाले आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन यस दिक्खेन कर्मा सोलिङ मन्त्री भएर काम गरिसक्नुभएका आदरणीय गुरु श्री गोविन्दराज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँ हामीहरू भेटघाट जो गरिराखेका छौँ, अब यो अलग सन्दर्भमा हामीहरू यहाँ उपस्थित भएका छौँ। अहिले स्थानीय निकायको निर्वाचन नजिकै आएको छ। अब यो काङ्ग्रेसको कार्यकर्ता चाहिँ कस्तो रहेछ भने तिजमा या रतेली आएपछि चाहिँ महिलाहरू ननाची छोड्दैनन् नि, उफ्री उफ्री जान्छन्। त्यस्तै जस्तो काङ्ग्रेसको कार्यकर्ता चाहिँ चुनाव आएपछि हम्फालिहाल्ने क्या दौडिएर। यो काङ्ग्रेसको अहिले र परिणाम शून्य हुने अवस्थामा पनि तपाईँको बेस्वार्थको लागि चाहिँ लाग्ने। अब अस्ति पार्टीको चुनाव आयो, केही साथीहरूलाई सदस्य आएन, तर अब जो बने तिनीहरूको पनि के भन्दाखेरि खासै तनहुँमा हाम्रो साथीहरूलाई कुनै उपलब्धिमूलक अवस्था आएन। अब अहिले स्थानीय निकायको निर्वाचन हुँदैछ। एउटा कुरा अब म लगायत लगभग 7-8 हजार मान्छेहरू क्रियाशील सदस्यबाट वञ्चित भएका छन् तनहुँमा, एक नम्बर क्षेत्रमा। अब तिनीहरूलाई के गर्ने भन्ने बारेमा पार्टीले सोचेको छैन। र एउटा निश्चित कुरा के हो भने तपाईँहरू चाहिँ उहाँहरू हामीसँग मिल्ने अवस्थामा पनि हुनुहुन्न। यो सम्झौता हुने मिल्ने भन्ने कुरा उहाँहरूको शब्दकोशमै छैन, उहाँहरू मिल्नुहुन्न। एउटा खालि के भन्नुहुन्छ भने तपाईँहरूलाई झुक्क्याउनको लागि हामी मिल्न भएर गएको, गोविन्दराज जोशीले मिल्दिनँ भन्यो भन्ने हल्ला चाहिँ अब फिजाउन बाँकी छ, त्यो फिजाउनुहुन्छ फेरि। किनभनेदेखि यो चाहिँ घाममा यहाँ किन दुःख गर्ने होइन? तपाईँले पार्टीले टिकट लिने सल्लाह सोध्नु भएको छ भने मेरो केही आपत्ति छैन, तर तपाईँहरू चाहिँ मेरो कार्यक्रममा चाहिँ अब दुःख नपाउनुहोस् भने क्या मैले। अब यतापट्टिको टिकट लिने हो भने, उतापट्टि दुःख नपाउनुहोस्,
हल्का जान पाइयो।
जान पाइन्छ, तर गएर क्या अनि ढोकाटै निकालिदिन्छन् नि। अनि तपाईँहरू खुसी क्या, मैले दुईतिर त्यसै दुईटा नाउँमा खुट्टा हालेर तरिँदैन भन्ने उखान अहिले तनहुँमा लागेको छ क्या। अहिले वास्तवमा रियल तपाईँहरूको समस्या मैले भने केही छैन, मैले तर अर्को कुरा के हुन्छ, यिनीहरूले के गर्छन् भने टिकट दिने पनि अन्तिम बेलामा टिकट खुसुक्क रामबहादुरजीको काना के भन्छ भने तपाईँले टिकट पाउनुभयो, त्यहाँ दर्ता गर्ने ठाउँमा जानु होला भन्दैछ, अरूलाई नभन्नु होला भनेपछि भन्यो भने आफ्नो जान्छ कि भन्न त भएन। अनि त्यो अनि यता नपाए यता आउँछौँ भन्छन् साथीहरू, यता नपाएको पत्तै पाइँदैन, किनभने त्यो त दरखास्त उनीहरूले अफिसले एउटा मान्छेले लिएर गएर त्यहाँ दर्ता गर्ने, अनि नामावली प्रकाशित हुँदा मात्रै थाहा हुन्छ कि यो वडाको अध्यक्षको उम्मेदवार को हो। किनभने त्यसो किन गरेका भनेदेखि त्यसले छोडिदियो भने के हुन्छ, हाम्रो त निर्विरोध हुने भयो नि त, होइन? त्यसैले चाहिँ के भन्दाखेरि उनीहरूले त्यो कुराको सुझाव चाहिँ
मान्छे म क्रियाशील सदस्य छैन अहिले म। र यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ के भनेदेखि चाहिँ हामी उहाँको निर्देशनमा उहाँले जहिलेसम्म न्याय पाउनुहुन्न तहिलेसम्म हामी चाहिँ के गर्दैनौँ त भन्दा यो पार्टीको क्रियाशील सदस्यता हामी लिँदैनौँ भनेर हामीले यो पार्टीको क्रियाशील सदस्य धेरै लगानी गऱ्यौँ, हामीले पनि यहाँ धेरै जुध्यौँ, आफ्नो क्षेत्रमा बसेर सबैले काम गरे, सबैले पसिना बगाहन्, सबैले दुःख गरेहन्, सबैको चाहिँ ऐन मौकामा मूल्याङ्कन हुनुपर्छ। विगतमा के भयो, कसो भयो, अब विगत एउटा इतिहास भयो, अब कमी कमजोरीहरू भयो होलान्, त्यसलाई सिक्ने हो र फेरि त्यो आगामी दिनमा त्यस्ता किसिमका गल्ती कमजोरीहरू भएका छन्, नेतृत्वबाट भएको छ, तलका मान्छेहरूबाट भएको छ भने।
कथै कथा छ अब यसो भएको। अनि अर्को होइन, यहाँ अगाडि स्कुल भवनहरू यताउति भयो। अब अहिले मैले अर्को कुरा नि के सुनेको छु भने अब स्कुलको अध्यक्ष हाम्रो कृष्ण भाइ, अब यहाँ चाहिँ अहिले शिक्षकको दरबन्दी काट्दैछ अरे। यो वडाको भएका स्कुलमध्येमा सिनियर स्कुल अरे है, यहाँ इङ्ग्लिस मिडियम छ, सबै कुरा छ होइन। यहाँबाट पास भएर गएका विद्यार्थीहरू मङ्गलामा गएर टप्छन्। तर अब यहाँको चाहिँ अब एउटा दरबन्दी चाहिँ अब जानेवाला छ अरे, सरुवा शिक्षक भइसकेको छ। समितिले धेरै जनसङ्ख्याको बेला के के नभइकन भनेर अलिकति त्यो पनि बुझेको अध्यक्ष भएको हुनाले स्ट्यान्ड लिएर त्यो 1-1.5 महिनादेखि त्यो रमना रोकेर राखिदिएको कुरो यहाँ बुझ्नमा आएको छ। अब यसरी अब शिक्षामा पनि यहाँ आक्रमण, यहाँ स्वास्थ्यको चाहिँ अब अहिले एउटा ग्रामीण के के सहरी स्वास्थ्य केन्द्र भनेर अहिले साउना पास भयो भने चाहिँ त्यहाँ अन्यल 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 थियो। अब चुनावको नजिक आयो के के भन्ने भएर नि होला, यो मागताग आएर होइन अहिले चाहिँ एउटा स्वास्थ्य इकाइ केन्द्र के बसिएको छ। अब त्यसको चाहिँ अब सेटलमेन्टका कुराहरू पनि छन्, त्यसो भएर यिनै कुराहरू हुन्। अब यहाँ यो बस्ती चाहिँ यो मात्र होइन, सबैभन्दा पहिला त जीवधनको सुरक्षा हुनु पऱ्यो नि मान्छे भन्नुपर्दा यो रिस्तीतिर गाभिँदैछ भन्ने कुरा के किन भाइले थाहा पाएको थिएन, थाहा पाएको थिएन, बाबुराम थाहा पाएको थियो, थाहा थिएन, दिननासीहरू थाहा पाउनु भएको थियो, अथवा यहाँका अरू पनि कुनै भाइ बहिनीहरू कसैले थाहा पाउनु भयो, कसैसँग थाहा पाउनुभयो, थाहा पाउनु भएन। थाहा पाउनु भएको थियो भनेदेखि भन्नुहोस्, मैले त थाहा पाएको थिएँ, सोधेको थिएँ भन्ने कुरो नभइकन यहाँका मान्छेको इन्ट्रेस्ट अथवा उतै जाने पनि हुन्थ्यो होला। त्यो छाप जान पनि त्यति सजिलो त थिएन, तैपनि हाम्रो अथवा धर्मले थाहा पाएको थियो थिएन। र अचानक ल तिमीहरू त के अरे रिस्तीमा गाभियो अरे, ल त्यो पनि ठिकै छ, तर अब रिस्तीमा गाभिसकेपछि हामीले पाउने के हो त भन्ने कुरामा धेरै कुरा यस्ता भए। यसो भएर यी जम्मै समस्याका पोको मात्रै छन् होइन। जोशी सर अथवा यहाँ भएका साथीहरू यसरी बुझ्नुहोस् वाराणसीमा। अब फेरि बाहिरतिर गयो भने तपाईँको घर कहाँ हो भन्यो भने म यता कता यसो हिँडुलु गर्दाखेरि के अरे तनहुँ कहाँ, ब्यास नगरपालिका, ब्यास नगरपालिका कहाँ, रिस्ती। ओहो तपाईँ त तनहुँ यस्तो भाग्यमानी है भनेर मान्छेहरूले भनिदिन्छन्। त्यसैमा नि पौडेल दाईको क्षेत्र, वरिष्ठ नेताको। ओहो के अरे तपाईँहरू त कति भाग्यमानी, भाग्यमानी ठाउँको मान्छे हुँदो रहेछ। हामी त भाग्यमानी नै हो। अब वरिष्ठ नेता आफ्नो वडामा आफ्नो टोलमा भएपछि के भाग्यमानी नहुने त नि, हामी त गजब छ, ए हामी त फ्रीमा पाउडर साउडर सबै कुरो पाउँछौँ भनिदिन्छु मैले होइन, फ्रीमा पाउँछौँ हामीले, त्यहाँ पाउडर किन्न गर्नु पनि पर्दैन त्यहाँका मान्छेले होइन। त्यो पानी खाँदाखेरि पनि त्यो सर्बत बनाएर नै पर्दैन, बर्खा लागेपछि पुरै सर्बत खान पाइन्छ। त्यो पाउडर साउडर होली खेल्न गर्नलाई पनि त्यो पैसा तिरेर किन्न पर्दैन। यस्ता कुराहरू हामीसँग छन् भनिदिन्छु मैले। त्यसरी यिनै कुरा हुन्। अस्ति मैले कति के भने अथवा समय पनि फेरि यता कता यो बाबुरामले म माइक पाएँ भने लम्बाइदिन्छ भन्ने कुरो मैले कतै कतै सुन्छु पनि होइन, भनिराख्नु पनि भयो होला। तर मैले नचाहिँदो कुरो भने जस्तो त लाग्दैन है। मैले ढाँडसाल गरेर छुल्याइ फट्याइ गरेर मैले कसैको जोशी सरको के अरे प्रशंसा गरेर मैले पाउने कुरो केही होइन, पौडेलको प्रशंसा गरेर पनि पाउने होइन। भन्दै जाँदाखेरि जोशी सर पनि होइन शिक्षा मन्त्री हुनुभयो, तर उहाँ शिक्षा मन्त्री भएर मैले शिक्षामा यो चाहिँ सुविधा पाएँ भने मान्छे चाहिँ होइन है। फेरि मैले जोशी सर भएर पनि मैले त्यस्तो सुविधा ल्याए मान्छे होइन। पौडेल हुँदा नि बरु एउटा कुरो चाहिँ मैले के भन्छु, जोशी सरको अगाडि पनि पौडेलको अगाडि उहाँले चाहिँ मलाई जय पनि विजय पनि केही नगरे मान्छे हो, जय पनि गरे होइन विजय गरे नि होइन, म आफ्नै किसिमले चले मान्छे हो। तर पौडेल दाइले चाहिँ म उता कलेजको हेडमास्टर भएर आउँदाखेरि 15 दिनसम्म मेरो चाहिँ के अरे हाजिरी रोक्का गराएको हाम्रो हरि सरोडजीहरूलाई थाहा छ, उहाँ पनि त्यतिखेर चण्डी माविको हेडमास्टर हुनुहुन्थ्यो है। त्यो चाहिँ हो, त्यो चाहिँ त हो। हेर्नुहोस्, म कलेजमा आउँदा जोशीको दुध भएर आएँ अरे त्यो नारेश्वर टारबाट, त्यसो गरे मान्छे चाहिँ हो। जोशी सरले फेरि शिक्षा मन्त्री भएर मलाई के के नै गरे मान्छे भन्ने चाहिँ होइन, फेरि केही पनि गरे मान्छे होइन है। यसरी हो। त्यसो भएको हुनाले यिनै कुराहरू उनीहरू कतिपय कुरा मैले व्यक्तिगत कुरा पनि राखेँ, कतिपय सामाजिक अब यसको मान्यता फेरि त मैले त्यहाँ हाजिर हुन नदिएर रामचन्द्र पौडेल विरोध गरेँ भन्ने होला। यहाँ मैले भनेको कुरा कुनै फट्याइ गरेको छु भने भन्नुहोस्, कति काम गर्नुभएको छ त उहाँले। म त 15 दिन हाजिर हुन मेरो जागिर गएन क्यारे, पछि गएर त्यही स्कुलबाट तलब भत्ता खाने गरी हाजिर गराउनु भनेर बलराज पौडेलले एउटा चिठी लेखिदिए, 16 दिनको दिन निचेको परेर फेरि त्यहाँ हाजिर हुन दिने वातावरण बन्यो। 6 वर्षसम्म त्यहाँ हेडमास्टर चलाएर अनि शैक्षिक हिसाबले म बसेको 21 वर्ष भयो। र यस्तो चाहिँ परिस्थिति यहाँ छ। त्यो मात्र होइन, यहाँ पार्टी पार्टी भनेर हामी सबै भन्छौँ। कतिपय दिदीबहिनीहरू त्यो सोता कोटामा चाहिँ यहाँ जस्तो हाम्रो काजी परिवार दलितको अटोमेटिक कोटामा, हाम्रो सोमा नानी चाहिँ अपाङ्ग कोटामा अथवा अरू को को यसरी पर्नुमा। तर यहाँबाट प्रत्यक्ष निर्वाचन 10वटा कोटा थियो, यहाँ फलानु ढिस्कानु पर्यो होइन। यो साबिक क्यामिन भनेकोमा यहाँका भोट पाएन को त एउटै परिवारबाट बाबु छोरो नाति वल्लो घर पल्लो घर सबै पार्टी फाटा उनीहरू त हिजो राणाको जस्तो भयो नि त, जङ्गबहादुर जङ्गबहादुर पछि के अरे रणदीप, रणदीप पछि वीर शमशेर, धीर शमशेर, मोहन शमशेर, त्यसपछि नो शमशेर होइन भने जस्तो त्यो एउटै परिवारभित्रका जम्मै सदस्यहरू केन्द्रित गर्ने के को पार्टी भन्नु पऱ्यो? त्यस्तो पार्टी केलाई चाहियो मान्छेलाई? व्यक्ति विशेष कुरा गरेँ होइन मैले होइन। हुन त म त्यो 11औँ 10 जनामा 11औँ नम्बरमा परेको पराजित कि उपविजेता भन्दा चाहिँ नाम चाहिँ राखेँ नि हराएकै हो, त्यसमा परेको मान्छे हो म। तर यहाँ चाहिँ मन पर्ने अर्को पर्नु पर्थ्यो, त्यो धर्म पर्नु पर्थ्यो अथवा सूर्य पर्नु पर्थ्यो, कुनै एउटा त पर्नु पर्थ्यो। यो नयाँ के अरे यो अहिले पनि फेरि बिजुलीको पाला मान्छे त यो पार्टीको उसमा पनि नयाँ क्याबिन भयो, दुई पिपले नयाँ क्याबिन भयो जस्तो भयो बिजुलीमा। अहिले पार्टीमा वर्तमान चाहिँ फेरि अर्को नयाँ क्याबिन बन्यो। ल हस् त, यही कुराहरू हुन्। र अब यो कुरा अब सबैले होइन यहाँको समस्या भन्दै भनेपछि अब त्यो पोको फोइदिए मात्रै मैले, त्योभन्दा अरू मेरो केही पनि छैन। धन्यवाद, जय नेपाल। अरे अहिले सरकारको कुनै नेतृत्वमा त हुनुहुन्न, तैपनि उहाँ एउटा विचारक, एउटा विश्लेषक, एउटा नेपाली काङ्ग्रेसको एउटा प्रखर व्यक्तित्व, एउटा कानुनविद, शिक्षाविद, अब के भनौँ उहाँलाई जसरी भने पनि उहाँ एउटा विशिष्ट व्यक्तित्व हो। नेपालले लिएर अन्तर्राष्ट्रिय समेतले पनि चिनेको व्यक्तित्व हो। अहिले हाम्रो घर आँगनमा यसरी उहाँले त्यो बर्लाची पहिला मलाई चाहिँ त्यहाँ भारी मत दिएर जिताएको त्यो एउटा क्षेत्र ठाउँ हो र म त्यहाँ अहिले पुग्नुपर्छ। म त्यहाँका चाहिँ सबै बुढापाका दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ सबैलाई म एउटा भेट्छु भनेर यसरी उहाँले स्वतःस्फूर्त रूपमा यहाँ हामीले उहाँलाई कुनै तपाईँ यहाँ आइदिनु पर्यो अथवा कुनै यस्तो कार्यक्रम छ यो कुरो भनेर हामीले होइन इमान्दारीपूर्वक भन्नुपर्छ, हामीले त्यसरी हामीले भनेको होइन। तर उहाँले एकदम भित्रैदेखि।